नेचुरल खोला छ, नेचुरल झरना छ, खेत चाहिँ माथिपट्टि छ। है त्यसको आँखा त कस्तो भएको अबेलासम्म सुत्यो। माछा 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 है लडिनु यार भन्दा भन्दै धन्नै तल्लो खेत आएको अनि हाम्रो यहाँबाट चाहिँ पारीको भ्यू देख्न भ्लगै त्यस्तो ल्याउनु नपाएको कि के हो के हो, भ्यू चाहिँ जाँदैन, कन्टेन्टै छैन कि के कन्टेन्ट हो। ओइ खालि गुल्टिने मात्र गुल्टिने मात्र लाग्छ। नेचुरल झरना। सो हेलो नमस्ते सबजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि आजको न्यू डे न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ है। सो तपाईँहरू त आज चाहिँ उठ्न चाहिँ अलिक ढिलो भएछ कि 7 बजेछ, घाम कसरी फर्याङ्गै लागिसक्यो। आज उठ्न ढिला भएछ है। अनि त्यही हो, हप्तै ढिला भएछ। अब चाहिँ मुख सुख धुन पऱ्यो, ब्रस स्रस गर्नु पऱ्यो होइन। के यसो बाहिर निक्लिरहेको त राम्ररी घाम लागिसक्यो, 7 बजिसक्यो। मस्त निद आएछ आज होइन, कस्तो मजाले निद आएछ। पहिला ब्रस गर्छु होइन, पहिला ब्रस गरौँ होइन। यहाँ आउँछ नि, यहाँ आऊ। त्यो के हिँडालेको? जागे एक पट्टु लाएर अन्त। अनि त्यही हो, आजको भिडियो के कस्तो हुन्छ है, यो हेरेर साथ सपोर्ट गरिदिनु होला होइन। त्यही हो।
Ouch, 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 ouch.
त्यहाँ भित्र जान्छ के गरेको, त्यहाँ भित्र जान्छ। त्यसको आँखा त कस्तो भएको, अबेलासम्म सुत्यो, 7 बजीसम्म सुतेको हो क्या आज, आँखा कस्तो भएको। हजुर अँ खुट्टा पनि धोइदिउँ होइन, के भएर पानी फेरि हाम्रो एक मिसै आएको है आएको है, कहिले पनि बन्द हुँदैन, आएको है आएको है आएको है आएको है। दुईवटा ड्रम छ होइन, दुईवटा ड्रमबाट दुईवटा ड्रमको चलाउने हो कि धाराको चलाउने हो कि कुन चलाउने हो? टक्कसँगले त यो सिसा पनि यस्तै, यो मिरर यो यस्तो दाग लाग पुस्नु पर्ने रहेछ। सनिस सनिस कति कराउँदो रहेछ यो बाख्रा? के गरेको? यो हाम्रो टप फुल, यस्तो फुल हाम्रै यस्तो टक्कसँगले देख्न सक्नुहुन्छ हाम्रो फुलहरू है, यस्तो मजाले टक्कसँग देख्न सक्नुहुन्छ। के गरेको हो के?
त्यो जहाँ गेला अरे के के त्यो फलाम कहाँ कहाँ हालेको? टङ्कल माछा मार्ने टङ्कल राखेको है त्यहीँ। अब म माछा मार्दिनँ होइन, यहीँबाट यहीँ पनि जान, अर्को घरको छतमा जानु पनि मिल्छ फेरि टक्कसँगले। दिदीहरूकोतिर चाहिँ जान मिल्दैन है, किनकि यहाँ एउटा घरेटीको ग्याप छ नि त। कति कराउँदो रहेछ यो बाख्रा। सो त्यही हो, आज भिडियो के कस्तो हुन्छ सो लास्टसम्म हेरिदिनु होला है। अनि त्यही हो, अनि हाम्रो यहाँबाट चाहिँ पारीको भ्यू देख्न सक्नुहुन्छ है, यस्तो टक्कसँग। फोनमा चाहिँ गतिलो देखेको नि, तर रियलमा चाहिँ कस्तो बवाल देख्छ है। फोनमा गतिलो छ त्यति।
हाम्रो घरबाट देखिन्छ।
सिसा फेर्न गएको चाहिँ उ त्यहीँ पारी हो, यहीँ हो, यो त्यही हो पन्टार भन्ने। अस्ति सिसा फेर्न गएको भनेको त्यही हो। धेरै टाढा पर्दैन, नजिकै हो, क्यामेरामा मात्र यस्तो देखेको है, नजिकै हो। त्यही हो। सो त्यही हो, अब म खानासाना खान्छु। सो खानासाना खाएर अब कता कता जानुपर्ने हुन्छ, त्यही नै हो। अब म खाना खान्छु। सो त्यही हो, भिडियो लास्टसम्म हेर्दै गर्नु होला है त। ओइ माछा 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 अहिले त भित्र गइसकेको छ, अघि नै कति ठुल्ठुलो निक्लेको थियो। सो गाइस चाहिँ म चाहिँ खेतमा पनि आइसकेँ है। खेतमै त अलिक पुगेको छैन, यहाँ उसमा आएको छु। ए देख्न सक्नुहुन्छ है, पाइप साइप छ होइन। म अहिले टक्कसँगले खेतमा आएको छैन, कस्तो जहाँ पाइ त्यहीँ माछै माछा माछै माछा छ त के हो यस्तो। त्यही त अब चाहिँ स्वाट्टसँगले घाँस काट्नु पर्ने हुन्छ नि, त्यसो स्वाट्ट घर जानु पर्ने हुन्छ गाइसहरू है। अनि यता चाहिँ झर्ना देखाउँछु म तपाईँहरूलाई, झर्ना झर्ना नेचुरल झर्ना, ऊ नेचुरल झर्ना। अरे सो त्यही नै हो, अब माथि खेतमा गएर टक्क च्याप्प घाँस काट्नु पर्ने हुन्छ है। यस्तो नेचुरल खोला, नेचुरल खोला छ, नेचुरल झर्ना छ। खेत चाहिँ माथिपट्टि छ है, माथिपट्टि छ। अब चाहिँ स्वाट्टै जानु पर्ने हुन्छ। बाटो फेरि दुःख के कस्तो झ्याउै झ्याउ है। यस्तोबाट निक्लियो, यस्तरी निक्लियो, यस्तरी निक्लियो, यस्तरी निक्लियो, झ्याउै झ्याउ छ। आज फेरि कति घामले पोलेको के, त्यही घामले पोलिरहेको छ। कसरी घाँस पुर्याएर कसरी लैजाने हो घर त्यत्रो मात्र, ठ्याक्कै सकिँदैन त हो, लास्टै छ लास्टै। यस्तो घाम छ खै मम्मी, यस्तो घाम छ है, कसरी पुर्याएर कसरी लैजाने। म चाहिँ खेतमा आइसकेँ है। टक्कसँगले धान देख्न सक्नुहुन्छ। यो चाहिँ हिउँदे धान है, हिउँदे धान यस्तो पसाइरहेको रहेछ, पसाएर यस्तो भएको रहेछ है। ओइ डन्डे लडेको धेरै टक्कसँगले है, लडिने यार भन्दा भन्दै धन्दै थल्लो खेतमा आइपुगेन। सो त्यही हो, अब घाँस काट्न पर्ने हुन्छ है, घामले एकदम पोल्यो। सो म पहिला घाँस काट्छु है त। अनि त्यही हो कि वाच टाइम पुरा भएकै छैन कि, वाच टाइम पुरो भएकै छैन। अनि त्यही हो, म वाच टाइम पुरा गराउनु भनेर कति भिडियो मेहनतले बनाएर हाल्छु है। अब भिडियो बनाए पनि अब मनोरञ्जन दिने खालको बनाउन सकेको छैन। मनोरञ्जन दिने खालको भिडियो बनाउन, हेर्दा पनि कस्तो दामी लाग्ने खालको भिडियो बनाउनु कस्तो कस्तो कन्टेन्ट चाहिन्छ होइन। अब आफूले त त्यति खासै कन्टेन्ट पनि मिलाउनु नसकेको कि के हो के हो क्या। अब गाउँघरमा है अब यस्तै भ्लग हाल्यो बस्यो, यस्तोमा फेरि त्यति ऊ हुँदैन क्या, अलिक मनोरञ्जन लाग्छ जस्तो चाहिँ मलाई पनि लाग्दैन के। मलाई मेरै भ्लग हेर्न कस्तो झ्याउ लाग्छ, हेर्नु त म मेरो भ्लगमा कहिले पनि हेर्दै हेर्दिनँ। त्यही सुरुमा एडिट गर्दा गर्दा त एडिट गर्नै चाहिँ मलाई झ्याउ लाग्छ कि, त्यस्तो हुन्छ कि।
एडिट गर्न पनि झ्याउ लाग्ने खालको त्यस्तो भ्लग बनाउँछु त अनि कस्तो कहिले वाच टाइम कहिले पुग्ला भएको छ क्या। अब मेहनत गरे त हुन्छ, अब नहुने होइन, तर कसरी कसरी गर्ने भन्ने भएको क्या, गाह्रो छ गाह्रो। अब हुन्छ नि, अब थम्बनेल मिलाउन नसकेको हो कि भ्लगै त्यस्तो ल्याउनु नपाएको कि के हो के हो, भ्यू चाहिँ जाँदैन, कन्टेन्टै छैन कि के कन्टेन्ट बनाउनु, एकदम गाह्रो छ। कसरी वाच टाइम पुऱ्याउने होला भएको क्या। त्यही नै हो। भिडियो राम्रो लाग्छ भने यस्तो लास्टसम्म हेरिदिनु होला है। यदि तपाईँहरूसँग टाइम छ भने भिडियो लास्टसम्म हेरिदिनु होला भन्न चाहन्छु। अब मैले पनि अब सकेको मेहनत गरेकै हो होइन, अब कन्टेन्टै छैन त के गरौँ, यस्तै छ। त्यही हो, टाइम छ भने लास्टसम्म हेरिदिनु होला है। तपाईँहरूले माया सपोर्ट दिनुभयो भने त म अझै हुन्छु नि त होइन, एकदम खुसी लाग्छ। त्यसपछि मलाई नि बनाउने ऊ हुन्छ नि त, मलाई नि बनाउने एकदम अझै अब हुँदो रहेछ है भन्ने खालको हुन्छ नि त मलाई नि है। मलाई नि मनमा लाग्छ नि त, अब माया देखाइदिनु भयो भने मलाई लाग्छ नि त म अझै गर्छु भन्ने खालको अलिक हुन्छ नि त, आँट आउँछ नि त। त्यही भएर यसो माया सपोर्ट गरिदिनु होला है त। तपाईँहरूको लागि भनेर म खतरा खतरा भिडियो ल्याउँछु, माया सपोर्ट गरिदिराख्नु होला है त। त्यही नै हो, अब धेरै बोलेर भएन, अब घाँस काट्नु पऱ्यो। सो अब म माथिल्लो खेतमा, मम्मीले चाहिँ यो खेतमा घाँस काट्नुहुन्छ, सो म चाहिँ माथिल्लो खेतमा गएर घाँस काट्नु पर्ने हुन्छ है त। घाँस काटेको भिडियो बनाउनु पनि अब फोन कता राख्ने, अब फोन राख्ने ठाउँ पनि छैन, खेत पनि अब यस्तो भिर भिर ठाउँमा छ। भिर भिर ठाउँमा त के भन्ने, फोन राख्ने पढेन, फोन अड्याउने ठाउँै छैन कि। अब एकजना मान्छे भए पो ल यसरी फोन समात्दै भनेर, फोन समात्दै म घाँस काट्छु भनेर भन्न मिल्थ्यो, कोही पनि छैन। अब म र मम्मी मात्र, मम्मीले घाँस काट्नु भएको, म पनि घाँस काट्छु अब सरासर। त्यसपछि भेट्नु पर्ने हुन्छ है त।
खुसी थिएँ म बेग्लै र आउन थाहै भएन मलाई चाहिएको।
खै म हैसन। के अरे बबी? त्यही नै हो, अब माथि गएर काट्नु पर्ने हुन्छ। यहाँ माथि चाहिँ केटाहरूले जोतेको रहेछ नि बाँझो त। यहाँ माथि चाहिँ हाम्रो गाउँकै अरू मान्छेहरूको खेत छ होइन, हाम्रै गाउँकै अरू मान्छेको खेत छ। यहाँ चाहिँ हाम्रो भयो, माथितिर चाहिँ अरू अरूको पनि छ क्या, 9-10 घरको खेत छ यहाँ हाम्रोभन्दा माथि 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 9-10 घरको खेत छ। त्यो भएर गाउँको केटाहरूले जोतेको रहेछन्, ओइ ओइ गरिरहेको छ। ओइ खालि गुल्टी नै मात्र लाग्छु, गुल्टी नै मात्र लाग्छु यो यस्तो। ए कता हो तिमी? नास्ता ल्याएको दाइहरूलाई। म घाँस काट्न आएको, पुरै आएन, भर्खर आएको, म र मम्मी आएको। ल हाम्रो विमल कुलोमा चाहिँ टक्कसँगले पानी आइरहेको छ। त्यस्तो त के हो यस्तो गर्मी सकिरहेन त। यता त काटिसकेको रहेछ, एकचोटि मम्मीलाई सोध्नु पर्यो कता काट्ने भनेर। मम्मी मम्मी यता त काटिसकेको रहेछ है। अँ काटिसकेको रहेछ है। अँ यहाँ माथिको कुनमा होइन, माथि माथि खेतमै पसेर।
खेतमै पसेर फेरि सबै धानको त्यो पातले फास्छ कि। माथि माथि काटेको भइसक्यो अरे, आधी आधी आधाबाट माथि काटेको भइसक्यो। कस्तो भ्यू देखिन्छ यताबाट। यता पनि खेत खेत छ है, सबै खेत छ है यता। ए यता मास्तिरपट्टि पनि छ, यता मास्तिरपट्टि पनि छ। यहाँ भइसक्यो, अनि यहाँ पनि भइसक्यो। यतापट्टि पनि छ, यो देखिँदो रहेछ हो, त्यतापट्टि पनि छ, त्यता झन् कति ठुलो नदेखिने रहेछ। यतापट्टि पनि छ, एक मिचे छ कि खेत त, गाउँको मान्छेको सबैको खेत छ। त्यही नै हो। अब म घाँस काट्छु, अब एकैचोटि घाँस काटेर त होला नि भेट्ने है। त्यो लास्टसम्म हेर्दै गर्नु होला है। के गर्ने भ्लग यस्तै अब बजारमा बसेको भए पो कस्तो कस्तो दामी भ्लग हाल्नुहुन्थ्यो। गाउँले भ्लग यस्तै हो, त्यही हो। सो फाइनली गाइजहरू घाँस चाहिँ पुगिसकेको छैन, घाँस चाहिँ पुगिसक्यो। अब चाहिँ बारी हाल्न पर्ने हुन्छ। अब बारी हालेर चाहिँ घरतिर जानुपर्ने हुन्छ। घाम यस्तो चर्केको छ कि यस्तो चर्केको छ नि नबोल्नु, कुरै छोडिदियो, त्यति चर्केको छ कि। म बाटोमा भ्लग गर्दिनँ, म बाटोमा भ्लग गर्दिनँ। घाँस पनि गह्रौँ छ अनि घाम पनि त्यस्तै छ। म बाटोमा भ्लग गर्दिनँ, कति घाम लागेको, फोन लास्टै तात्छ। अब घर गएपछि म नुहाउँछु घर गएर, त्यही नै हो। लगभग भ्लग अब लामो हुँदैन, अब लगभग लगभग एन्ड गर्छु होला। अब अहिले त गर्दिनँ, अब म घर पुगेपछि एन्ड गर्छु होला। त्यही हो। अब घाँस चाहिँ बारी हालेर जानुपर्ने हुन्छ होइन। सो यति बेलासम्म भिडियोलाई लाइक गर्नुभएको छैन भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्नु छैन भएको भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, मेरो भ्लग राम्रो लाग्छ भने है त। अब चाहिँ म भारी हालेर घरतिर लाग्छु। सो आज चाहिँ म चाहिँ भर्खर घर आएको नि। सो गर्मी यति छ कि यति छ, घामले यति बोल्यो कि यति बोल्यो, बल्ल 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 घर आइयो बस्दै बस्दै बस्दै। सो अब म भ्लग गर्दिनँ, सक्दिनँ, लास्टै गर्मी छ, म नुहाउँछु अब, म सक्दिनँ, एन्ड गर्छु म अब। सो त्यही नै हो, आजको लागि चाहिँ यति नै होइन। सो भेट्नु पर्ने हुन्छ अर्को नयाँ भ्लगमा। सो आजको भिडियो के कस्तो लाग्छ नि, राम्रो लागेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला है। सो आजको लागि चाहिँ यति नै, भेट्न पर्ने हुन्छ अर्को नेक्स्ट भ्लगमा है। सो आजको लागि चाहिँ यति नै, म सक्दिनँ, म नुहाउँछु अब, सक्दिनँ, म एन्ड गर्छु। Bye bye.